यो सुरक्षा दिन्छ प्रहरीले भन्ने कुरा परै पुग्यो, सेनाले पनि नगरेको देखियो नि त। नसकेको हो नगरेको, नसकेको हो भने झन् डेन्जरस भयो, नसकेको हो भने अर्को कन्सपिरेसी भयो, दुईटामा देखियो। अब भविष्यले भन्ला होइन।
तर पछि गएर त उनीहरूले घर जलाउनु, मेरो घर पनि जल्यो। मैले के गल्ती गरेको थिएँ मलाई थाहा छैन, होइन र? 4 चोटि जितेँ, मन्त्री पनि भएको छुइनँ, न भ्रष्टाचार गरेको छु। के गल्ती मबाट भयो कि मेरो घर जल्यो?
न्यायाधीशहरू थरथर काम्दैछन्, सर्वोच्च अदालतका न्यायाधीश थरथर काम्दैछन्। तपाईँहरूले जे भने पनि सुरक्षा निकायहरू के गर्दैछन् मैले भन्नै परेन। सिंहदरबार सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, राष्ट्रपतिले सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, अनि हामी चाहिँ सुरक्षित छौँ अब निष्पक्ष निर्वाचन भयो भनेर निर्णय गर्न थाल्यो भने योभन्दा मूर्खताहरू केही पनि हुँदैन।
गणेश मानजीको घर जल्यो, किसुनजीको घर जल्यो, विराटनगरको कोइराला निवास 80 वर्षको इतिहास भएको त्यो कोइराला निवास जल्यो। किन जल्यो? कसको माथि यो आक्रोश पोखेको, किन पोखेको?
त्यहाँ आगलागी भएको छ, यहाँ सुरक्षा प्रमुख बसेर म सुरक्षा दिन सक्दिनँ भन्छ। आन्दोलन गर्ने मान्छे त थुतेर निकाल्छु के सही गर भन्छ। के गर्नु उहाँले? एकजना व्यक्तिले, उहाँ त्यसलाई एकजना व्यक्ति हुनुभयो, राष्ट्र प्रमुख पनि जस्तो देखिन सक्नु भएन, अवस्थै भएन नि त। त्यो त हामीले बुझ्न सक्छौँ त्यो कुरा। यो तोडफोड, लुटपाट, आगजनी गर्ने बडो गर्वका साथ लाइभ गरेका छन् एकदमसँगले। उनीहरूलाई प्रष्ट भनिएको हुनुपर्छ, तिमीहरूलाई कुनै कारवाही हुँदैन, जे सक्छ गर, मार्न चाहिँ पाउँदैन, अरू सबै त गर। अब मेरो मात्रै घरमा लागेको भएको भएदेखि त धेरै चिन्ता हुन्थ्यो होला। देशमै आगो लागेको छ, देशै खरानी भएको छ, खरानीको तातो अझै सेलाइसकेको छैन। सर्वोच्च अदालतका न्यायाधीशहरू यसो टेन्ट पनि बसेका छन्, बन्दी प्रत्यक्षीकरण बाहेक अरू रिट निवेदन दर्ता गर्नै सुरु भएको छैन। राष्ट्रपति कार्यालय आफै आगलागी भएको छ, संसदमा आगलागी भयो, सिंहदरबार त्यत्रो आगलागी सानो यसो सलाई गरेर भएको त होइन, त्यो सब हामीले बुझेका छौँ। देश पुरै आगलागीको अवस्थामा पुग्यो, तोडफोड, लुटपाट आगलागीको अवस्थामा पुग्यो। पहिलो दिन जेनजी युवा पुस्ताका भाइ बहिनीहरूले गरेको शान्तिपूर्ण प्रदर्शन हो। सामाजिक सञ्जाल बन्द गर्न पाउँदैनौँ, सुशासन कायम गरेर, मूल रूपमा यति नै हो। दिउँसोतिर उनीहरूले जब त्यो ढुङ्गा बढाउन थालेपछि हाम्रो शान्तिपूर्ण हो, जेनजी फिर भन्ने वक्तव्य ल्याएको निकालेको पाइन्छ, तर त्यो रोकिएन। अनेकौँ युवाहरूको ज्यान गयो त्यो दिन, घुसपैठ भयो, अनेक कुरा आउँछन् होइन। अब बिस्तारै विश्लेषण हुँदै जाला वास्तवमा। अब भोलिपल्टको घटनामा त जेनजी ती जो शान्तिपूर्ण प्रदर्शनमा त प्रायः कोही पनि देखिएनन् भन्छन्। भोलिपल्टको त देशभर त्यो कुनै उत्तेजित भिडले गरेको होइन, ठ्याक्कै चार्ट हेरेर, प्लान हेरेर यहाँ शेरबहादुरको घर छ, यहाँ विद्या भण्डारीको घर छ, यहाँ सिटोलाको छ, यहाँ पूर्ण खड्काको छ, यहाँ मात्रै होइन देशभर त्यहाँ पार्टी कार्यालय छ, त्यहाँ पार्टी सभापतिको घर छ, सब यसरी हेरेर अनि एकैपटक देशभर जुन यसबाट यो हाम्रा पूर्व महामन्त्री एकदम हाम्रा शशाङ्कजीलाई अब प्रमुख अतिथिको आसन ग्रहण यो भयो। अब दिउँसो राष्ट्रपतिको कार्यालय आगलागी भएको छ, राष्ट्रपतिको भवन आगलागी भएको छ, निवास आगलागी भएको छ, त्यहाँ पनि सुरक्षा छैन। देश जलेको आगोको बिचमा सुरक्षा निकायले सुरक्षा दिन सक्दैन है भनेको अवस्थामा राष्ट्रपतिजीको घोषणा आयो। हामी सबले बुझेका छौँ, रामचन्द्र पौडेल राष्ट्रपतिजीको स्वेच्छाले गरेको विषय होइन, यति त म इमान्दार साथ भन्न सक्छु। एउटा परिवेश, एउटा बाध्यतामा उहाँको त्यो प्रधानमन्त्रीको नियुक्ति र संसद विघटनको घोषणा आयो। म विजय मिश्रजीलाई धन्यवाद दिन चाहन्छु, तपाईँले एकदम तुरुन्तै यो चाहिँ किन गैर संवैधानिक छ, संविधान विपरीत छ भन्नुभयो। त्यसले तपाईँले बोलेपछि संविधान त्यही हो, कानुन त्यही हो, देशभर साथीहरू छलफल गर्न थाले, त्यसमा म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हामीले के गर्ने प्रश्न त यो छ। अब यो मलाई कस्तो लाग्छ भने यो अब अहिले संवैधानिक व्यवस्था छ, एकदम घोषणा भयो, निर्वाचन आउने भयो, एकदम शान्ति सुरक्षा छ, निष्पक्ष निर्वाचन हुन्छ भनेर अहिले क्षणमा सोच्नु चाहिँ यहाँभन्दा मूर्खता केही पनि हुँदैन। न्यायाधीशहरू थरथर काम्दैछन्, सर्वोच्च अदालतका न्यायाधीश थरथर काम्दैछन्, तपाईँहरूले जे भने पनि। सुरक्षा निकायहरू के गर्दैछन् मैले भन्नै परेन। सिंहदरबार सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, राष्ट्रपतिले सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, अनि हामी चाहिँ सुरक्षित छौँ अब निष्पक्ष निर्वाचन भयो भनेर निर्णय गर्न थाल्यो भने योभन्दा मूर्खताहरू केही पनि हुँदैन। त्यहाँदेखि आजको पहिलो मेरो चाहिँ के छ, मेरो मलाई लाग्ने कुरा चाहिँ के छ भनेदेखि हामीले पहिले यताका दिन अहिले ठ्याक्कै अहिले भन्दाखेरि चाहिँ यो संविधान क्षतविक्षत भएको छ, भैँचालो गएको छ। अब भन्छ नि यो डुब्दै गर्दा परालको त्यान्द्रो देखिने यसो तैरिने खालको सकिन्छ कि भनेर राष्ट्रपतिले त्यान्द्रो समात्नु भएको छ। बस त्यति मात्रै हो, उहाँले सक्ने गर्नु हो। उहाँलाई पनि धन्यवाद छ मेरो, उहाँले सक्ने गर्नु। त्यहाँ आगलागी भएको छ, यहाँ सुरक्षा प्रमुख बसेर म सुरक्षा दिन सक्दिनँ भन्छ, आन्दोलन गर्ने मान्छे त थुतेर निकाल्छु के सही गर भन्छ। के गर्नु उहाँले? एकजना व्यक्तिले, उहाँ त्यसलाई एकजना व्यक्ति हुनुभयो, राष्ट्र प्रमुख पनि जस्तो देखिन सक्नु भएन, अवस्थै भएन नि त। त्यो त हामीले बुझ्न सक्छौँ त्यो कुरा। अब जेसुकै होस्, शेरबहादुर देउवाको घरमा कसरी प्रवेश गरे, कसरी लसार पसार पारे, कसरी पिटे, कसरी काँडातारबाट निकाले, कसरी चौरीलाई राखे, कसरी वरिपरि सुरक्षा निकाय बसेर ढुङ्गा मुढा लगातार भइराख्यो र टिनले यसो छोपेर टाउकोसम्म बचाए, हामीले देख्यौँ नि। अनि त्यो लाइभ गरिएको छ, लाइभ गरिएको छ। अनि त्यसरी यो तोडफोड, लुटपाट, आगजनी गर्ने बडो गर्वका साथ लाइभ गरेका छन् एकदमसँगले। उनीहरूलाई प्रष्ट भनिएको हुनुपर्छ, तिमीहरूलाई कुनै कारवाही हुँदैन, जे सक्छौ गर, मार्न चाहिँ पाउँदैन, अरू सबै त गर। एकै प्रकृतिको घटना देशभर, मान्छे चाहिँ नमार्ने त्यो दिन, गर्ने चाहिँ त्यस्तै प्रकारको सबैलाई, कसलाई गर्ने, जसलाई गर्दा देश आतङ्कित हुन्छ त्यतिलाई गरिदिने, बस त्यस किसिमको घटना घट्यो। यही भन्नुपर्छ, शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरौँ र जनताको सर्वोच्चता जुन हामीले ल्याएका छौँ संविधान, त्यसलाई बचाउनको लागि बृहत एकता निर्माण गरौँ। पहिलो कुरो, पुरै शान्ति खलल भएको छ, मान्छे एकदमै अशान्त छ, मान्छे एकदम तर्सिएको छ अहिले, प्रत्येकसँग तर्सिएको छ अहिले। यो सुरक्षा दिन्छ प्रहरीले भन्ने कुरा परै पुग्यो, सेनाले पनि नगरेको देखियो नि त। नसकेको हो नगरेको, नसकेको हो भने झन् डेन्जरस भयो, नसकेको हो भने अर्को कन्सपिरेसी भयो, दुईटामा देखियो। अब भविष्यले भन्ला, अहिले हामीले किन अनुमानमा कुरा बोल्नु पऱ्यो र भविष्यले जे भन्ला सोचौँला त्यस बेलामा। त्यो अवस्थामा हाम्रो एकताले नै यो राष्ट्र यो सङ्कटबाट बच्न सक्छ। राष्ट्रिय एकता जति बलियो हामी बनाउन सक्छौँ यति बेलामा सबैलाई जोडेर नेपाली काङ्ग्रेस पार्टीले, त्यही नै यो राष्ट्रको सुरक्षा कवच बन्छ। जनताको भावनात्मक एकता नै राष्ट्रको सुरक्षा कवच हो, लोकतन्त्रको पनि सुरक्षा कवच हो, यो शासन पद्धतिको पनि सुरक्षा कवच हो, यो संवैधानिक व्यवस्थाको पनि सुरक्षा हो। त्यसैले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। अब टेक्निकल कुराले मात्रै हुँदैन। जब हाम्रो एकता भएको, दुनियाँले एकता भएको महसुस हुन्छ, त्यसैले नै जनताको मनोबल पनि उठाउने हो, हाम्रो मनोबल पनि उठाउने हो। अनि हाम्रा यी जति पनि संस्थाहरू निर्माण भएका छन् राज्यका, राज्य प्रणालीका, सर्वोच्च अदालतदेखि सिंहदरबारदेखि कार्यकारिणी जे जे छ निर्माण भएका छन्, राष्ट्रपति कार्यालयदेखि, ती सबैको मनोबल पनि उच्च बनाउने हो। त्यस कारणले त्यस दिशामा हाम्रो छलफल अगाडि बढ्न पर्छ। अब विगतको इतिहास सबै सम्झिने हो भने मलाई कस्तो लाग्छ, दुई वाक्य भन्छु आजको दिनमा म कम्तीमा। नेपाली काङ्ग्रेस पार्टीलाई अत्यन्त कमजोर पार्ने, भर्सक टुटाउने, टुटाउन नसके आन्तरिकभित्र अत्यन्त खलबल पैदा गर्ने, एकले अर्कोलाई सहन नसक्ने अवस्थामा पुर्याउने ठुलो षड्यन्त्र हुन्छ हामीभित्र, विगतमा देखिएको छ। त्यति नै बेलामा अलोकतान्त्रिक कदमहरू नेपालमा भएका छन्, अराजक घटनाहरू नेपालमा भएका छन्, मैले बुझेको यति नै। त्यस कारण आज हाम्रा भित्र हाम्रो पार्टी त अनेक मतहरू होलान्, हुन्छ, स्वाभाविक हो डेमोक्रेटिक पार्टी, तर यति बेला मत मतान्तर गर्ने बेला पनि होइन। सङ्गठनमा अनेक मानिसको आकाङ्क्षा होला माथि माथि पुग्ने, यो अहिले त्यति बेला होडबाजी गर्ने बेला पनि होइन।
यति बेला हामी सम्पूर्ण एकताबद्ध भएर बस्ने बेला हो, यो एकताबद्ध भएर बस्ने बेला। यसको लागि चाहिँ म खास गरी आज यो हरिबोल भट्टराईजीको संस्था र यो बार एसोसिएसनका साथीहरू देखेको छु मैले, तपाईँहरूले कृपया यसमा लिडिङ रोल गरिदिनुहोस्। विगत पनि भएकै हो। मलाई याद छ गिरिजाप्रसाद कोइरालालाई एकताका एमाले सामाजिक बहिष्कार गरेको थियो, धेरै भन्नु पर्दैन, सामाजिक बहिष्कार, पुत्ला बनाएर झुन्ड्याएको थियो, पुतली सडक, रत्नपार्क, देशभर, मलाई याद हुनुपर्छ। धेरै तथ्यतिर फिर्न जानु। अख्तियारले पुर्जी काटेको थियो भ्रष्टाचार मुद्दामा, उहाँ शशाङ्कै घरमा बस्नुहुन्थ्यो, त्यसैले माथि विकल्पमा अख्तियारले पुर्जी काटेको थियो, उहाँ सर्वोच्च अदालतमा तारिख ल्याउने अवस्थामा पुग्नुभयो, रिट निवेदन लिएर जानुपर्ने अवस्थामा पुग्नुभयो, सडकमा पुग्नुभयो र पुलिसको पिटाइले टाउको रगत बगाउनु पऱ्यो उहाँले त्यो उमेरमा। यो घटना हामीले बिर्सेका छैनौँ नि त। तर त्यही गिरिजाप्रसाद कोइराला अन्तत सिङ्गो राष्ट्रले कन्सेन्सस लिडर बनायो, सहमतिको नेता बनायो, सिङ्गो राष्ट्रले बनायो। त्यसैले म चाहिँ के भन्छु भने यो इतिहासलाई धेरै लामो भएको छैन, यो इतिहासलाई सम्झेर हाम्रो मनोबल गिर्नु हुँदैन। उच्च मनोबलका साथ हामीले शान्तिपूर्ण ढङ्गले, अहिंसात्मक ढङ्गले हामीले चाहिँ आफ्ना गतिविधिहरू हाम्रो सञ्चालन गर्नुपर्दछ। हाम्रो संस्थाहरू जति छन् ती संस्थाहरू परिचालन हुन सक्नुपर्दछ भन्ने मलाई लागेको छ।
पुलिसले गर्नै सक्दैन, घुसपैठहरू घुस्या छन् यहाँ। हुन त जेन्सी भनेर भन्छन्, यो जेन्सी भनेको पहिले हामीले ठम्याउनु पर्यो कि यो कुन शक्ति हो। उनीहरूले तिनवटा कुराहरू उठाए, सुशासनको कुरा उठाए, भ्रष्टाचारको कुरा उठाए र यो के अरे सामाजिक सञ्चारको, यो तिनवटा कुरा मात्रै थियो। तर पछि गएर त उनीहरूले घर जलाउनु, मेरो घर पनि जल्यो। मैले के गल्ती गरेको थिएँ मलाई थाहा छैन, होइन र? चारचोटि जितेँ, मन्त्री पनि भएको छुइनँ, न भ्रष्टाचार गरेको छु। के गल्ती मबाट भयो कि मेरो घर जल्यो? मैले आफ्नो घर जल्ने मात्रै होइन, गणेश मानजीको घर जल्यो, किसुनजीको घर जल्यो, विराटनगरको कोइराला निवास 80 वर्षको इतिहास भएको त्यो कोइराला निवास जल्यो। किन जल्यो? कसको माथि यो आक्रोश पोखेको, किन पोखेको? यो प्रश्नहरूको उत्तर म दिन सक्दिनँ। म अहिले पनि सोचिरहेको छु कि के कारणवश आक्रोश त छ होला, मलाई पनि आक्रोश होला, तर आक्रोश यत्रो विध्वंसकारी आक्रोश त अचम्म लाग्यो। अब उहाँले भनेको जस्तो अब हामीले संयम धारण गरेर आउँदो दिनमा हाम्रो प्रथम कर्तव्य के हुन्छ भने हामीले यो संविधानलाई बचाउनु पर्छ। 80 वर्ष लाग्यो संविधान बनाउनु, बल्ल तल्ल सुशील कोइरालाले संविधान बनाउनु भयो, त्यो नै भत्ताभङ्ग भएर गएको छ। अहिलेको सरकार पनि हाम्रो यो के अरे संविधानको अनुरूप छैन, उनको कुनै अधिकार छैन माननीयहरूलाई बर्खास्त गर्नको लागि, तर बर्खास्त गरे। तसर्थ अब हामीले केयरफुली सोच्नुपर्छ अगाडिको। र उहाँले भनेको जस्तै, सिटौलाजीले भनेको जस्तै म पनि त्यसलाई उ गर्छु कि उहाँले जुन भन्नुभयो, हामीले संयम धारण गरेर अरू दलहरूसँग पनि वार्ता संवाद गरेर एउटा बाटो लिनुपर्छ। विध्वंसको बाटो होइन, सहमतिको बाटो, सहकार्यको बाटो। गिरिजाप्रसाद कोइरालाले त्यत्रो 17,000 मान्छे मारेको माओवादीलाई जङ्गलबाट ल्याउन सक्नुभयो भने त त्यसको मान्छेको मृत्यु हेर्दाखेरि त त्यो धेरै हो। त्यो बेला यति विध्वंस त भएको थिएन, तर त्योभन्दा पनि नराम्रो किसिमको अहिले अवस्था आयो। अब हामीले संयम धारण गरेर एकताबद्ध हामीले अगाडि जानुपर्छ भन्ने मलाई लागेको छ।